हामीले हाम्रो बोलीमा अनुशासन ल्याउनु पर्छ। कसैलाई धेरै आक्षेप र लाञ्छनाहरू पनि लगाउनु हुँदैन। उक्त मन्तव्य जीटीए मुख्य कार्यपाल अनित थापाले व्यक्त गरेका हुन्। जीटीए क्षेत्रका शिक्षकहरूमाथि लगाएका विभिन्न आक्षेप र लाञ्छनाहरूको सन्दर्भमा बोल्दै थापाले एउटा शिक्षक जस्तो गरिमामय र जिम्मेवार पदमा रहेका शिक्षकहरूलाई यसरी विभिन्न नामहरू दिएर आरोप लगाउने तथा लाञ्छनाहरू लगाउनेले उनीहरूको छविलाई नराम्रो घात पुग्ने बताएका छन्। खरसाङ खण्ड अन्तर्गत मकैबारी चिया बगानको थापाथली गाउँमा आयोजित सार्वजनिक भवनमा उद्घाटन समारोहलाई सम्बोधन गर्दै तिनले आफू दुवै चरित्र नभएको बताउँदै आफू सदैव शान्ति, विकास र गणतन्त्रमा विश्वास गर्ने तथा त्यही अनुरूप कार्य गर्ने व्यक्त रहेको जनाएका छन्। कमल सुब्बाको सभापतित्वमा सम्पन्न समारोहलाई क्षेत्रीय सभासद कल्पना प्रधान अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मकैबारी शाखा सभापति मण्डल छेत्रीले पनि सम्बोधन गरेका थिए।
त्यो काम भएको छैन जस्तो लाग्दैछ र अलिकति तपाईँ
सबैजना एकपल्ट आफ्नो स्थानबाट उठेर जोरदारले ताली दिएर स्वागत गरिदिनु होला। आज उहाँको हामी आज म जिटिए सरसँग मेरो।
हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म प्रगति सुब्बाबाट न्यानो अभिवादन टक्राउँदै उत्तर सम्भावना सम्वर्धना पत्र दिनाङ्क 18/5/2025। सेवामा श्रीमती कल्पना प्रधान, माननीय सभासद, समेकित बाल विकास योजना विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, दार्जिलिङ। हजुरको सक्रिय सहभागिता र सहयोगी हातले यो परियोजना सफलताको दिशामा अघि बढ्न सक्षम भइसके।
श्रीमान अनित कुमार थापा, मुख दार्जिलिङ। माननीय महोदय, सर्वप्रथम हजुरको कुशलता र समृद्धिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हाम्रो।
सभासद फन्डबाट बनाउनलाई म रेडी थिएँ, तर जुन कम्युनिटी हलको अवस्था देख्दा त्यो 4-5 लाखले हुँदैन भन्ने कुरो हामी यहाँ इन्द्र जोजो हामी शिला बहिनीहरू बसेर सल्लाह गर्दा होस् यो चाहिँ जिटिएबाटै गरौँ भनेर नगरेको हो। र अवश्य 24मा हामीले भुल नगरेको भए अवश्य 24को भोट सक्ने बित्तिकै बनाउने म प्रण कसेका थिएँ, तर भोट हामीले हारी पठायौँ। अब यो खालको भुल आगामी दिनहरूमा हामीले भुल नगरौँ, एकताबद्ध भएर बसौँ, एउटै छत्र छायामा भएर बसौँ। अवश्य यो मकैबारीमा धेरै विकासहरू गर्नु छ, आउनेवाला छ, गर्नु छ हामीले। र यो विकासलाई ल्याउनु हो भने एकबद्ध भएर बस्नुपर्छ, हावाको कुरामा यताउति लाग्नु हुँदैन। र एकबद्ध सूत्रमा हामी बसेर पार्टीले जुन क्यान्डिडेटलाई दिन्छ आगामी 2026मा, त्यसको निम्ति पनि मेन्टली प्रिपेयर हुनुपर्छ। हामी कसैको हावामा लाग्नु हुँदैन।
रियलाइज गरेँ क्या मैले, अब यो त गलत तरिकामा रहेछ हामी भनेर। किन कसलाई कराएको कराएको थियो माइकमा आएको छ, आफ्नै मान्छेहरू हुन्छ हेर्नुहोस्। र पहिला पहिलाको तरिकाहरू धेरै चेन्ज गर्नुपर्छ। हामी लिडर हुँदाखेरि 20 गाडी 30 गाडी आउँथ्यो कहीँ पनि जाँदाखेरि, म पनि हिँड्थेँ त्यसरी नै। तर त्यति बेला मैले रियलाइज गरेँ कि म त्यो मान्छेलाई डराउनु गएको हो कि मलाई डर लागेको भन्ने मैले रियलाइज गरेँ क्या। अब त्यो थापाथलीमा आउँदा 30 गाडी लिएर आएर भयो मैले, ल भन्नुहोस् त। अब त्यो 30 गाडी ल्याउनु चाहिँ कि म डराएको थापालेसँग कि थापाथलीलाई डराउनु आएको नि त म। अनि यो सबै चिजहरू बिस्तारै बिस्तारै बिस्तारै, किन गभर्मेन्टले हामीलाई दिएको अनुसार हाम्रो सेक्युरिटी दिइरहेको त्यति बेला पुग्यो नि हामीलाई। यो सबै चिजहरू रेक्टिफाइड गर्दै जानुपर्छ हेर्नुहोस्। अनि मैले जुन प्रकारको एउटा सजिलो मान्छे माझमा बनाइदिएको छु जुन ओहदामा पुगेर पनि, अनि यो सजिलोपन अब आउने लिडरहरूलाई पनि अब गर्नै पर्छ हेर्नुहोस्। यो प्र्याक्टिस अब मान्छेलाई आदत भइसक्यो नि त, अब मलाई त जहाँ कोट्टा त भेट्छ अब नि त। र यो सब चिजहरू तर अब त्यो सिस्टममा मन नपराउने हुन्छ, त्यो हुनु पाउँछ। उहाँहरू कोर्टमा गयो, कोर्टमा फाइट गर्नु पनि पाउँछ हेर्नुहोस्, उहाँहरूको त्यो अधिकार हो। तर अब त्यो कोर्टमा फाइट गर्नुहोस् उहाँहरू नहो, तर अलिकति तपाईँहरूको भाषा शैली ठिक गर्नुहोस्। कसैलाई डिस्क्रिमिनेट गर्नु पाउँछ, किनभने पोलिटिक्समा क्रिटिसिजम हुन्छ, जुनै पनि कुरा राजनीतिक क्रिटिसिजम हुन्छ, तर क्रिटिसिजम गर्दाखेरि एटलिस्ट भाषा शैली चाहिँ ठिक राखौँ न हामी भन्ने कुरा मात्रै हो। तर कसैले पनि म अब अरूको जिब्रो त मैले कन्ट्रोल गर्नु सक्दिनँ, अब त म अब रिक्वेस्टै गर्नु सक्छु, तर म रिक्वेस्ट गर्दा मेरो आफ्नो कार्यकर्ता रिक्वेस्ट, तपाईँहरू काइन्डली तपाईँहरू प्रोभोक भएर अनड्यु चिजहरू चाहिँ तपाईँहरूले नगरिदिनु, जो चाहिँ अझै समाजलाई नकारात्मक चिजहरू लिएर जान्छ। हामी सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ, जसले चाहिँ हामीलाई प्रोडक्टिभ रिजल्ट दिन्छ, समाजलाई कन्स्ट्रक्टिभ रिजल्ट लिएर जान्छ। जस्तै हामीले 2017देखिको पहाडमा बन्द गर्नु हुँदैन भन्ने एउटा मानसिकता लिएर निक्लेको।